कसरी समृद्ध भयो? 5 लाख रुपियाँ ब्याङ्क एकाउन्टमा तपाईँको खातामा पैसा छ, 10 लाखवालालाई हेर्दै ऊ गरिब भइरहेछ। जस्ताको त्यस्तै गरिबी एउटै हो, गरिबी त्यही नै हो। त्यो गरिबीको सोच करोडौँ करोड पैसा हुने व्यक्तिको जीवनमा पनि सेम जस्ताको त्यस्तै गरिबी छ। त्यही गरिबी के फरक पर्यो भन्नुहोस् त? के फरक पर्यो? समृद्ध व्यक्तिको जीवनमा के हुन्छ, तपाईसँग जे छ त्यसमा आनन्द, सन्तुष्टि, खुसी। र कुन कुन कुराहरूले म्याटर गर्छ तपाईँको जीवनमा खुसी, आनन्द, प्रेम, शान्ति, सफलता, त्यो सबै कुरालाई रोक्नलाई कुन कुन कुराले म्याटर गर्छ त्यो कुरा पनि हामी सिक्छौँ। अब मूल कुरा जाउँ, समृद्धि ध्यान साधना यो मान्त्रिक साधना हो। मन्त्रद्वारा हामी लक्ष्मी कृपा लाभन गर्छौँ। मन्त्र तपाईँको जबसम्म काम गर्दैन, जबसम्म तपाईँको शरीरमा राखिँदैन। मूल तपाईँले हेर्नुभयो भने तपाईँले के भेट्नुहुन्छ, यो मान्त्रिक साधना हो। तर तपाईँले आजसम्म ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय कतिपटक भन्नुभयो तपाईँको जीवनभरि? हिसाब किताब छैन। गायत्री मन्त्र कति उच्चारण गर्नुभयो होला, त्यसको पनि हिसाब किताब छैन। गर्नुभयो होला नि त कति, होइन? हनुमानजीको, कसैको, कसको कसको कसको, देवीको, कालीको, भगवती, कसको तपाईँले मन्त्र उच्चारण गर्नुभयो। तर जबसम्म त्यो मन्त्र गुरुद्वारा दीक्षित हुँदैन तबसम्म कुनै कामको छैन, हैन? यसको मतलब के हो? त्यो मन्त्र तपाईँलाई गुरुले दिनुपर्छ। गुरुले दिइसकेपछि बल्ल त्यो मन्त्रले काम गर्छ। होइन भने तपाईँले मन्त्र उच्चारण गरेको र गोपी कृष्ण काउ, गोपी कृष्ण काउ भने एउटै हो, हैन? उसको जीवनमा केही पनि रूपान्तरण हुँदैन। हामीले योभन्दा अगाडि ओम गुरुदेव, ओम गुरुदेव पनि मन्त्र हो। यहाँको बडीमा राखेको कारणले कतिजनाले ओम गुरुदेव भन्न पाएको छैन, हातभरि सर आउँछ, के आएको के आएको, हैन? आउँछ। कतिजना साथीहरू जो गुरु साधना लिनुभएको छ उहाँहरूले ओम गुरुदेव, ओम गुरुदेव, ओम एकछिन भन्नुभयो भने त यो त हातै त्यो यति भारी हुन्छ, बोक्नै नसक्ने गरी आउँछ। सामान्य अरू कोही व्यक्तिले गर्नुहोस् त कसरी आउँछ? आउँदैन। त्यसकारण समृद्धि ध्यान साधना तब मात्र काम गर्छ जब तपाईँको गुरुले तपाईँको शरीरमा त्यसलाई इन्स्टल गरिदिनुहुन्छ, होइन भने त्यो काम छैन। त्यही गोपी कृष्ण काउ, गोपी कृष्ण काउ जस्तो हुन्छ। यसले यसको मतलब के हो तपाईँलाई? खास कुरो गुरुले गरे के हो तपाईँलाई भनिदिउँ। हामी गुरु साधनामा पनि चर्चा गर्छौँ। ओम गुरु, गुरु अनि साधक, यो ट्रायङ्गल हेर्नुहोस् त, यो यस्तो ट्रायङ्गल रिलेसन हुन्छ। ट्रायङ्गल, ओम गुरु, गुरु साधक। तपाईँ जोडिनु भएको डाइरेक्ट ओम गुरुसँग हुँदै होइन, तपाईँ जोडिनुहुन्छ गुरु, गुरु मार्फत ओम गुरु। तपाईँ डाइरेक्ट ओम गुरुसँग जोडिने कसरी जोडिनुहुन्छ? मानौ यहाँ एकजना कुनै व्यक्तिलाई कसैले, होइन, जस्तो कोही व्यक्ति कुनै पनि व्यक्तिको बारेमा उदाहरण दिँदाखेरि यदि तपाईँलाई त्यो व्यक्तिको बारेमा जानकारी छ अथवा फोन नम्बर छ, कन्ट्याक्ट नम्बर छ, अनि मात्र तपाईँले फोन लाउन सक्नुहुन्छ, होइन? अब नम्बर बिना कसरी फोन लाउने? मानौ तपाईँ एकजना एबिसिडी भन्ने कुनै मान्छे छ, त्यसलाई फोन गर्नुहोस् त भन्यो भने गर्नु सक्नुहुन्छ? सकिन्छ? खोइ त नम्बर भन्नुहुन्छ। अब अहिले पनि त्यस्तै हो, हाम्रो जीवनमा ओम गुरुको कन्ट्याक्टै छैन, कन्ट्याक्ट नम्बर छैन, कसरी मैले कन्ट्याक्ट गर्ने? यहाँनिर सजिलो हामीले यो ट्रायङ्गलबाट, यो संसारै यही ट्रायङ्गलबाट चलेको छ। तपाईँले एकदम गहिरेर हेर्नुभयो भने यो सारा संसार यही ट्रायङ्गलबाट चल्छ। कतिजनाले के भन्नुहुन्छ, गुरुको स्मरण गरेको, होइन, गुरुको स्मरण गरेको, याद गरेको, मेरो यो समस्या छ लौ न हटाइदिनुहोस् भनेको, मेरो समस्या पनि हटो, के गरी हटो? तपाईँले गुरुको याद गरिरहँदाखेरि ओम गुरु सक्रिय भइरहेको हुन्छ क्या। तपाईँले गुरुको याद गरिरहँदा, गुरुलाई तपाईँले केही कुरो भनिरहँदा त्यो ओम गुरुले तपाईँको सबै कुराहरू ग्रहण गरिरहेको हुन्छ है। त्यसकारण हामीले ओम गुरु, गुरु साधक, यो ट्रायङ्गुलर रिलेसन हुन्छ। त्यसकारण यहाँनिर के हुँदैछ, लक्ष्मी मन्त्रलाई हामीले स्थापित गऱ्यौँ। तपाईँको तिनवटा पोइन्टमा तिनवटा स्थान हुन्छ हामीले स्थापित गर्ने ठाउँ, एउटा नाभि, एउटा हृदय, अर्को आज्ञाचक्र, थर्ड आई। यो तिनवटा पोइन्टमा कुनै पनि मन्त्र स्थापित हुन्छ। संसारको जुनसुकै मन्त्र पनि यो तिनवटा पोइन्टमा स्थापित हुन्छ। तपाईँको यो नाभि, हृदय अनि थर्ड आई, यो तिनवटा पोइन्ट हो जहाँ तपाईँको लागि पर्मानेन्ट सधैँको लागि यो मन्त्र स्थापित होस् भनेर गुरुको इन्टेन्सनले काम गर्छ, गुरुको कनेक्टिभिटीले काम गर्छ। अब यो कसरी यसको गहिरो फङ्सनतिर नजाउँ, काम गरे भइहाल्यो नि होइन, हामीलाई किन त्यो कसरी काम गर्यो, के के मिसाएको छ, के के गरेको छ, किन चाहियो होइन, त्यो आवश्यक छैन, त्यतातिर डिपली नजाउँ, तर काम गर्छ। अब अर्को सेकेन्ड पार्टमा जाउँ। धेरै मित्रहरूले आफ्नो जीवनमा सबैभन्दा बढी हामी के को पछाडि लाग्छौँ? हजुर, इमान्दार भएर भन्नुहोस् है, इमान्दार भएर। हामी समृद्धि, आर्थिक उन्नति, हाम्रो जीवनमा सफलताको पछाडि लाग्छौँ, हो कि होइन? हो कि होइन? हो भन्नुहोस् न, किन अप्ठ्यारो माने? हामी सबैभन्दा पछि लागेको यो द्रव्य लक्ष्मी, तर सबैभन्दा कम पाएको पनि यही होला। सबैभन्दा पछि लागे पनि यसकै पछि हो, सबैभन्दा कम पाएको पनि यही होला। तपाईँले सोचे जति, तपाईँले खोजे जति प्राप्ति भएको छैन। त्यही भएर हामी समृद्धिकै खोज पनि हो। यो वास्तवमै हामीले खोजे जति चाहिँ किन प्राप्ति नभएको, हामीले सोचे जस्तो चाहिँ किन नआएको होला? के लक्ष्मीद्वारा म श्रापित छु, अथवा के लक्ष्मीले कृपा मलाई दिनको लागि किन रोक्नु भएको छ? कुनै व्यक्ति खुब धेरै समृद्ध छ, उसको जीवनमा उसले हरेक आफूले खोजेको विषयवस्तुहरू उसले प्राप्ति गर्न सक्छ। तर केही व्यक्तिहरूले रात दिन मेहनत गर्दा पनि के कति व्यवसाय गर्नुहुन्छ, त्यो व्यवसायबाट हुँदैन, कति के के मात्र गर्दैन होला हामी सफलताको लागि, समृद्धिको लागि। तर एकदम रोकिएर, एकदम रोकिएर मुस्किलले हैन, करिब करिब एकदमै एकदमै कम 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 मात्रामा हाम्रो जीवनमा समृद्धि आइरहेछ। यही थाहा पाएर यो समृद्धि ध्यान साधना हामीले प्लानिङ गरे हो। र हरेक व्यक्ति समृद्ध हुनुपर्छ। हरेक व्यक्ति समृद्ध नभएसम्म उसले ध्यान खोज्दै खोज्दैन, यो कुरा पनि थाहा छ हैन। कतिजना त त्यही समृद्धि भइन्छ कि भन्ने लोभले मात्र आउनुभयो यहाँ हो, नभए अर्को कार्यक्रम बोलायो भने मरिगै आउनुहुन्न, आउनुहुन्न तपाईँ। तपाईँको वास्तविक कुरा नै त्यही सत्य कुरा हो यो। ध्यान मात्र, ध्यानको कार्यक्रम मात्र भएको भए कहाँबाट तपाईँको अनुहार हेर्न पाइँदैन थियो, हामीले गाह्रो थियो। कमसेकम एटलिस्ट यो कुराले तान्दो रहेछ तपाईँभित्र। तर एउटा कुरो म के भन्न सक्छु भने तपाईँको जीवनमा कृपा चाहिँ प्रारम्भ भएको छ, त्यही भएर तपाईँ यहाँसम्म आउनुभयो। अब ट्रान्सफर्मेसनको बेला आयो, तर हुन चाहिँ हुन्छ, कसरी हुन्छ त्यो तपाईँले थाहा पाउनुहुन्छ। विभिन्न फ्याक्टरहरू छ, त्यो रोक्ने फ्याक्टरहरू सबै अहिले हामी पत्ता लगाउँछौँ, A to Z गरेर हामी त्यसलाई एनालाइसिस गर्दै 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 जान्छौँ। यो कारणले मेरो जीवनमा समृद्धि रोकिया रहेछ, यो कारणले मैले गरेको काममा जहिले पनि असफलता रहेछ। नबोल्नुहोस् है। यो सबै यो फ्याक्टरहरू छ नि, यो प्रत्येक फ्याक्टरहरू यो बाधक छ, अवरोधक छ, हामीलाई समृद्ध हुन दिँदैन, केले रोक्यो, तपाईँ कन्फ्युज हुनुहुन्छ। त्यही भएर कहिले कुन व्यवसाय गर्नुहुन्छ, कहिले कुन व्यवसाय गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कोही यहाँ नभएपछि हैन बाहिर जानुहुन्छ, विदेश जानुहुन्छ। तर हामीले खोजेको चाहिँ हाम्रो जीवनमा समृद्धि नै हो।